उठिहाल, निक्ली।
ए, मलाई
तँ अलक्षिणी मेरो घरमा बस्न अहिले गइहाल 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 गइहाल।
किन यस्तो, कहाँ जाने हो के?
तँ अहिले यो घर छोडेर निस्केर गइहाल।
म कहाँ जाने हो?
त नबस, त
म कहाँ जाने हो के? मेरो जाने ठाउँ कहाँ छ?
जहाँसुकै जा, तँ अलक्षिणी
म जान्न, म मेरै घर बस्छु।
किन बस्ने त यहाँ?
किन यस्तो व्यवहार देखाउनुहुन्छ के मलाई?
अरू केही नै होइन। तँ अहिलेसम्म यत्रो यत्रो उमेर बिहा गरेर यत्रो वर्ष भएपछि त बाँझिसेस्, अहिलेसम्म एउटा बच्चा नै पाइनस्। अनि तँ बिहा भित्र आएदेखि मेरो व्यापार व्यवसाय घाटा लाए लाए गरेर एउटा नयाँ घर पनि बनाउन सकिनँ, यही थोत्रो घरमा गुजारा गर्नु परेछ। त छैन्जेल मेरो जिन्दगी दुःखै दुःखले बित्ने भयो। त्यो भएर त गइहाल अहिले जा।
कहाँ जाने के? मलाई यस्तै गरेर बिहे गरेर लिएर आउनु भएको? त्यसरी त मागेर त्यस्तो गरेर बिहे गरेर लिएर आएको, अहिले यस्तो कुरा गर्ने तपाईँ? तपाईँलाई लाज हुँदैन? के सन्तान नदिनुमा मेरो पाप हो? तपाईँबाट पनि त नहुन सक्छन् सन्तान, के मबाट मात्रै नभएका हुन्?
मेरोबाट त हुन्छ भने डक्टरले, तैँबाट नभए हो। त्यो भएर त अलक्षिणी यो घर छोडेर गइहाल, यहाँ बस्नु पर्दैन,
म त मेरै घर बस्छु, कहाँ जाने हो कि? मलाई यस्तो नगर्नु के हजुर।
पर्दैन पर्दैन, जा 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 जा, घर छोडेर जा,
मेरो कहाँ छ के जाने ठाउँ? मलाई यही दिन देखाउनलाई बिहा गरेर लिएर आउनु भएको हो?
कि माइती जा कि अन्त कतै जा,
बिहे गरेको छोरी माइतमा जाँदा कति हेला हुन्छ। तपाईँ
भए हुन्छ, मलाई के मतलब। जा, यहाँ आउने होइन, मेरो घरमा बस्ने होइन,
छोड्नु के, म मेरो घर बस्न पाउँदिनँ।
पर्दैन पर्दैन, त गइहाल, त यहाँ आउने होइन। यसलाई त म लौरो कहाँ छ लौरो, त्यो चुप गइहाल त। यसलाई अब ठटा नठटा न
जहिले हामीलाई हेप्नु पर्ने, यिनीहरू पुरुषहरूले जहिले हामीलाई अन्यायमा राख्नु पर्ने। के बच्चा नहुनु मेरो गल्ती हो र? ऊबाट पनि त बच्चा नहुन सक्छन्। कति अभागिनी रहेछु म। अहिले बिहे गरेको यत्रो वर्ष पछाडि त जहाँ जाने हो जा भनेर मलाई यसरी घोक्राई मन्टाइ गरेर निकाल्ने। हे भगवान, म कहाँ जाऊँ? माइतीमा आमा छैनन्, बाबा छैनन्, दाइ भाउजूले एक दिन राम्रो गर्छन्, एक दिन खाना दिन्छन्। मलाई के आइलाग्यो यस्तो? म कहाँ गएर मरु? म कहाँ जाऊँ? मेरो घर छोडेर म कहाँ जाने यो उमेरमा आएर? बिहे गरेको यत्रा वर्ष भइसक्यो।
यो अझ यहाँ अझ तमासा के गाउँलाई तमासा देखाएको तैँले?
मलाई किन यस्तो गर्नुहुन्छ के? मैले के गल्ती गरेको छु र मलाई यत्रो सजाय दिँदै हुनुहुन्छ? म कहाँ जाने?
तैँले यहाँ रोएर गाउँलाई तमासा देखाएको?
म कहाँ जाने?
जासुकै जा, गइहाल।
म कहाँ जाने के यो उमेरमा?
अझ अझ
मार्नु बरु, मार्नु बरु, म तपाईँकै शरणमा परेर मर्छु। म कहाँ जाने के?
यो नाटक गर्नुपर्छ, नाटक गर्ने होइन, गइहाल।
मेरो काहीँ पनि जाने ठाउँ छैन बुढा, मलाई यसरी घरबाट ननिकाल्नुहोस्।
होइन, मार्ने हुन् कि मर्ने हुन् भन्ने कुराको सधैँ पिर।
मलाई किन यस्तो गर्नुहुन्छ?
ए दाई, राजु दाई, के
मलाई घरबाट ननिकाल्नुहोस् न।
तँ जान्छस् कि हेटिहाल्नु?
हो यस्तो? तपाईँहरू सधैँ सधैँ यस्तो गर्ने सुन्ने होइन के रे अझै?
म जान, म कहाँ जाउँ के? कहाँ जाउँ?
राजु दाई,
मेरो काहीँ पनि जाने ठाउँ छैन।
के भयो, किन कराउँदै आएको?
के भयो? सन्ध्या दिदी, तपाईँ किन सन्ध्या दिदीलाई सधैँ यस्तो गर्नुहुन्छ भन्नु त? हामी गाउँ समाज दुनियाँले देखेछौँ, तपाईँको सधैँको यही चाला हो भने म समाज जोड्छु, समाज जोडेर नि तपाईँलाई भनौँ भने म थाना चौकी गर्छु, अदालत पुऱ्याउँछु, मुद्दा हालिदिन्छु। घरेलु हिंसा गर्न पाइन्छ यसरी?
के के जोड्ने हो जोड, हाम्रो घरको मामलामा केही पनि नबोल।
त्यस्तो भन्न मिल्छ? सन्ध्या दिदीले सहे जस्तो सबैले सहिन्न, देख्नेलाईसम्म ओहो भन्ने भइसक्यो, भोग्नेलाई कस्तो भयो होला? अलिकति दिमाग छैन? बच्चा भएन दुनियाँ खान नपाएर कति ल्यापिएर हिँडेछन्, तिनी ल्याएर पाल्नु न, त्यति जात्रै बच्चाको रहर छ भने।
रात दिन पिट्छ बहिनी, झड्काएर पिट्छ, कहिले घरबाट निस्किहाल भन्छ,
आउनु सन्ध्या दिदी, खुरुक्क हिँड्नु, थानामा गएर कम्प्लेन गरिदिइहाल्नु। यसलाई
कहिले सन्तान भएन भन्छ, कहिले बच्चा दिएन भन्छ। म त कहाँ जाउँ अहिले यतिखेर यो उमेरमा आएर घरबाट निस्किजा, मेरो घरमा एकछिन बस्नु पर्दैन भन्छ।
कसरी निकाल्दा रहेछन्। ल हिँड्नु, थाना हिँड्नु, यसलाई हात गडी लगाएर यो दाइलाई अनि लिएर जान्छन् पुलिसले। आउनु आउनु सन्ध्या दिदी, के आउनु, खुरुक्क हिँड्नु। यो समाजले नि केही गर्ला जस्तो लाग्दैन मलाई। आउनुहोस्, जाम हिँड्नु, आउनु हिँड्नु, थानामा जाने हुन त
मलाई रात दिन पिटेर म कहाँ जाने बहिनी?
ल जा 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 जा, कहाँ कहाँ जान्छौ उहीँ जा,
पख्नु। म फोन गरेर म पुलिसलाई बोलाउँछु, यही घरमै बोलाउँछु। सन्ध्या दिदी, तपाईँको आँखा अगाडि यिनलाई हातगडी लगाएर लिएर जान्छु। यो समाज छ, यिनी डराउन नि, यिनलाई समाजले केही गर्न सक्दैन, अदालत जानुपर्छ सन्ध्या दिदी। अनि
मलाई ननिकाल्नु न बुढा, मलाई कहाँ पठाउनुहुन्छ के? म कहाँ जाऊँ के यो? मलाई किन यसरी घरबाट निकाल्नुहुन्छ बहिनी?
जहाँसुकै जा।
प्लिज फोन नगर्नुहोस्,
के भन्नुहुन्छ दिदी तपाईँ?
मेरो बुढाको बिजेत हुन्छ। हामीलाई घर समाजले के दृष्टिकोणले हेर्छन्? प्लिज हुँदैन उसलाई,
तपाईँलाई यति अत्याचार गर्दा गर्दा नि तपाईँ समाज र उसको दुनियाँको दृष्टिको पिर गर्नुहुन्छ भनेको के दिदी? कति अन्याय सहेर बस्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हुँदैन बहिनी, फोन चाहिँ नगर्नुहोस्, पुलिसलाई चाहिँ नबोलाउनुहोस्, बिजेत हुन्छ मेरो बुढालाई, लर पिट्छ होला।
अनि के सधैँ तपाईँ चाहिँ अन्याय सहेर बस्ने?
बरु हामीले यहीँ मात्रै डर देखाऊँ न, बाहिर लैजाउँ।
डर देखाएर देख्नुभयो, यहाँ हेर्नुहोस्, तपाईँको श्रीमतीले तपाईँलाई कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ, तपाईँको इज्जतको कति ख्याल राख्नुहुन्छ। तपाईँलाई अलिकति पनि आफ्नो श्रीमतीको माया छ? उहाँले चाहेको भए तपाईँलाई जेलमा लर घरेलु हिंसामा, महिला हिंसामा तपाईँलाई कति वर्षौँ वर्ष जेलमा सडाउन सक्नुहुन्थ्यो, तर उहाँले अझै पनि भयो बहिनी नगर्नु बहिनी भन्नुहुन्छ। यो भनेको तपाईँप्रतिको प्रेम, तपाईँको सम्मान, तपाईँको घरको इज्जतको डर हो। तपाईँको दिमाग अलिकति छैन, सोच्न सक्नुहुन्न? कसले मलाई कति माया गर्छ, कसले मेरो लागि कति सोध्छ भन्ने कुरा बुझ्न सक्नुहुन्न? के सन्तान नै ठुलो कुरा हो? जब तपाईँहरू दुईजना खुसी नै हुनुहुन्न भने त्यो सन्तानलाई जन्म दिएर त्यो सन्तानलाई कसरी खुसी राख्नुहुन्छ ल भन्नुहोस् त। ल अब सन्ध्या दिदीले यसै नमान्ने त्यसै नमान्ने, यहाँ आउनु सन्ध्या दिदी, तपाईँको बुढाबुढीले राम्रो छ सुन्नु। तपाईँहरूको कारणले हाम्रो बच्चालाई नि असर गरे, यो समाजमा सबैलाई असर गरे, हाम्रो बच्चाहरूको मानसिकतामा कति नेगेटिभ उयोहरू पुगे, पढ्न बस्छन् दिनरातको तपाईँको घरको हाना लडाइँ, दिनरातको के के बुढाबुढीले के सोच्छन्, बाआमाले पनि, हामी उमेरका मान्छेलाई नि उत्तिकै असर गरे। यो सामाजिक हिंसा, महिला हिंसा, घरेलु हिंसा, तपाईँले धेरै प्रकारको हिंसा गर्नुभयो। म तपाईँलाई अन्तिमचोटि सम्झाउँदैछु, अबबाट तपाईँ सुध्रेर आफ्नो घरको झै झगडा कसको घरमा हुन्न हुन्छ, तर सामान्य रूपमा भित्र एकअर्कालाई सम्झाइ बुझाइ गरेर सुल्झाउनुहुन्छ भने ठिक छ राजु दाई, नत्र मैले तपाईँलाई अन्तिमचोटि सोधेको, नत्र म मिडिया पनि बोलाउँछु। मेरो बच्चाहरूलाई नजिकको घर छ, मेरो बच्चाहरूलाई तपाईँको घरको झगडाले एकदमै टर्चर भयो, म यो कुरा पनि पुलिस थानामा गएर नि कम्प्लेन गर्छु। यो समाजका प्रत्येक मान्छेलाई तपाईँको बानी थाहा, उनीहरूले पनि पक्कै पनि मलाई साथमा साथ हातमा हात दिन्छन्। विचार गर्नु ल, भन्नु अब म के गरौँ, जाम म मिडिया बोलाइदिउँ यहाँ।
होइन बहिनी, एकपटकलाई भयो, त्यसो नगर।
एकपटक होइन दाइ, तपाईँले धेरै गरिसक्नुभयो, यो सन्ध्या दिदीले त यसै गरेर जुनी काटिसक्नुभयो, तर हाम्रा सासाना नानीहरूले त धेरै असर गर्यो नि यो कुराले।
ल पहिला कुरा छोडिदेऊ, दिदीले पनि अलिअलि मुख चलाउँछ, उसलाई पनि सम्झाउ। अब म यसो गर्दिनँ, अब हामी शान्तले बस्छौँ बुढाबुढी। उसले माया गरिदिँदैछ धेरै नै, मलाई पनि थाहा थिएन। अब अहिले उसले उसैले पर्दैन भयो, मेरो बुढाको बेइज्जत हुन्छ भने नि, अब मेरो पनि मन पलायो। अबदेखि म उसलाई त्यस्तो गर्दिनँ। अब
यत्रो जुनी काट्दासम्म नि मेरो सासूले माया गर्छ कि गर्दिने भन्ने कुराको हंस नपाउने कस्तो बुद्धि भएको मान्छे हो तपाईँ।
मुख चलाउँथ्यो नि त उसले नि, रिस उठ्थ्यो मलाई नि। अब उसले पनि
तपाईँ पनि अलिक ठिक्क बोल्नुपर्छ सन्ध्या दिदी, जात्रा धेरै च्याउ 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 गरेको पनि राम्रो हुन्न। अब मिलेर बस्नु है त तपाईँहरू।
ल ल बहिनी ल
अबबाट एक दिन पनि मैले त्यस्तो झै झगडा सुने भने चाहिँ राम्रो हुन्न, बुझ्नुभयो नि सन्ध्या दिदी। तपाईँलाई पनि हो यो, फेरि तपाईँले दिनरात रुने अनि नभनिदेऊ बिन्ती गर्ने हिँड्ने, त्यस्तो गरेर चल्दैन। हाम्रो पनि घर छ, हाम्रो नि परिवार छ, तपाईँहरूको झै झगडाले हामीलाई नि असर गर्छ। यो कुरा हजुरहरूले बुझ्न पर्छ। म अहिले चाहिँ गएँ ल, अबबाट यस्तो सुन्यो भने राजु दाइ राम्रो हुन्न, विचार गर्नु होला। सन्ध्या दिदी तपाईँ पनि
ल ल ल ल जाऊ, अब हामी मिल्छौँ है। अब तिमी मुख नचलाऊ, हामी मिलेर बस्ने है। ल हामीलाई लाज भयो है भन्नाले।
अहिले मिडिया सिडियाको कुरा ल्याइदिएको डरले यस्तो गरेका हुन्। भोलि डढाएर आयो भने सुर्रिएर तँ को होस् भनेर उल्टो उस्तै गर्छन्। यिनको बेहोरा कस्तो छ, यिनी कस्ता मान्छे हुन् चिने छैन मैले, दुनियाँ समाजले चिने छन्, मैले मात्रै त के कुरा गर्ने। तर अब चाहिँ छोड्दैन मैले, अब यस्तै गरेँ भने देखुन्।